सेन्टर तत्काल आँखाको जाँचको निम्ति आँखाको रोगको विभिन्न समस्यालाई निको पार्न डाक्टर पी लेप्चा सरकारी अस्पतालमा नियुक्त भएको डाक्टर पी लेप्चालाई अब आई केयर सेन्टर 10 माइलमा सोमबारदेखि शनिबारसम्म भेट्न सकिनेछ। डाक्टरद्वारा I checkup, computerise अनि digital eye testing, glaucoma, retina, diabetic retinopathic अर्थात् मधुमेह, यदि माइनर सर्जरी गर्नु परे syringing, pterygium, foreign body, contact surgery, मोतीबिन्दु अर्थात् आँखामा जाली लागेको, I pressure इत्यादि यी सबै आई केयर सेन्टरमा डाक्टर पी लेप्चाद्वारा नै हुनेछ। चस्माको दरकार परे branded optical frame, Oxford, Opium, Ray-Ban, सनग्लासेसमा Oxford, Ray-Ban, Zara, contact lens, Acme, silk lens, colour contact, optical glass, Crizal, photochromatic, UV protections, blue ray इत्यादि। सही समयमा सही सेवा प्राप्त गर्नका निम्ति अन्य सोधखोजलाई सम्पर्क नम्बर 8918465905 या 9832590494। ठेगाना Eye Care Center, 10th Mile, Kalimpong. Meet and Eat, a family restaurant. After 150 plus outlets, grand opening on 3rd October 2019 in your town, Kalimpong. We heartily invite you all. Please visit the basement opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. Website www.meatandeat.in, Facebook Meet and Eat dash India. We heartily welcome you all on our grand opening on 3rd October 2019. Please visit Meet and Eat Family Restaurant.
Kalimpong खण्ड 2 अन्तर्गत पाबोक कागे गाउँमा बिहिबार राति एकजना इन्द्रबहादुर दर्जी नामक वृद्धको नृशंस हत्या भएको छ। पुलिसले अज्ञात अपराधीहरूद्वारा उक्त हत्या गरिएको बताएको छ। यद्यपि एकजना व्यक्ति कुमार राईलाई शङ्काको आधारमा पक्राउ गरी सोधपुछ गर्दै गरेको पनि जानकारी पाइएको छ भने यो समाचार लेखुन्जेल मृतक वृद्धको शव कालेबुङ अस्पताल पोस्टमार्टमको निम्ति ल्याइएको थियो। घटनाबारे सूचना पाएपछि कालेबुङ थानाबाट आइसी अनिन्दो भट्टाचार्यको अगुवाईमा एउटा पुलिस टिम कागे पुगेर शवलाई उद्धार गरी कालेबुङ ल्याएको छ भने घटनाबारे सघन जाँचलाई अघि बढाएको छ। कागे पबक निवासी 79 वर्षीय इन्द्रबहादुर दर्जी अर्थात् दमाई कान्छाको हिजो राति अज्ञात व्यक्तिहरूद्वारा उनको निजी वासस्थानमा हत्या गरिएको थियो भने आज पुलिसद्वारा सन्देहको रूपमा एकजना व्यक्तिलाई हिरासतमा लिएको हो। प्राप्त जानकारी अनुसार 79 वर्षीय इन्द्रबहादुर दर्जी उर्फ दमाई कान्छा घरमा एक्लै बस्ने गर्दथे। यस्तैमा अपराधीहरूले एक्लोपनको फाइदा उठाउँदै साथै रातिको समयको फाइदा उठाउँदै उनको हत्या गरेको देखिएको छ। अपराधीहरूले वृद्ध दमाई कान्छाको शिरमा गहिरो चोट हुने गरी धारिलो हतियारले प्रहार गरेका छन्, जसले गर्दा नै उनको मृत्यु भएको थाहा लागेको छ। एकजना एक्लो बस्ने व्यक्तिको के कति शत्रु थिए अथवा उनीसित के कति धन सम्पत्ति थिए, यस दिशामा पुलिसले आफ्नो जाँचलाई अघि बढाइरहेको छ। यसरी अचानक आफ्ना काकाको हत्या भएकोमा बिलख बन्दै मृतक इन्द्रबहादुर दर्जीका दाजुको छोरी गीता दर्जीले उनीहरूले पनि आज बिहान मात्र घटनाको बारेमा जानकारी प्राप्त गरेको बताइन्।
काका है?
हजुर,
तपाईँको शुभ नाम के हो?
मेरो गीता दर्जी।
गीता दर्जी है। कति बेला थाहा पाउनुभयो तपाईँले?
बिहान मैले 7:30मा चाहिँ थाहा पाएको। म उतै, मेरो चाहिँ बिहा भएको उता चालिसे, रिनोक चालिसेमा हो नि हो।
हजुर।
त्यहाँबाट चाहिँ फोन यता त्यहाँ छिमेकीले फोन गर्दा चाहिँ 7:30मा फोन रिसिभ गरेँ मैले।
हजुर।
त्यहाँबाट चाहिँ सुनेर चाहिँ म ड्युटीमै छुट्टी मागेर चाहिँ आइहालेको नि।
हजुर। अनि उहाँ कोसँग बस्नुहुन्थ्यो?
काका एक्लै बस्नुहुन्थ्यो, म आउँदै जाँदै गर्दै।
उहाँले के गर्नुहुन्थ्यो?
त्यस्तै अब बुढाबुढी मान्छे, बुढो मान्छे हो नि त, 80 वर्ष पुग्नु भएको।
के गर्नुहुन्थ्यो कामहरू?
यसो त्यहीँ बारीकै कामहरू गर्नुहुन्थ्यो।
घटनाबारे कालेबुङ थानाका आइसी अनिन्दो भट्टाचार्यले अधिक जानकारी दिएका छन्।
8:30 बजी तपाईँको आलगाडा पेदोङ चेकपोस्टमा खबर आएको।
हजुर।
जे यस्तो खालको एउटा बुजुर्ग मान्छेलाई कसले धारालो हतियारदेखि आघात गरेर त्यो बुजुर्ग मान्छेको मृत्यु भएको छ।
हजुर। हजुर। हजुर।
त्यसको पछाडि सँगसँगै हाम्रो पेदोङबाट पुलिस फोर्स कागेकोदेखि रवाना भएको लिम्बू गाउँ।
हजुर।
कागे नर्थ पाबकमा।
हजुर। अनि उहाँ मर्नेको नाम के थियो होला सर?
इन्द्रबहादुर दोर्जी।
हजुर।
79 इयर्स।
हजुर। अनि जो सस्पेक्ट कसलाई पक्रेको छ भन्ने सुनेको थिएँ सर, सस्पेक्ट?
आज त अहिले केस हुँदैछ, हामीहरू हेर्दैछु।
हजुर।
अहिले त त्यस्तो खालको कोही खबर छैन।
हजुर।
पछाडि कोही पनि सस्पेक्ट पक्रे पनि या एरेस्ट भए पनि तपाईँहरूलाई खबर दिइहाल्छु।
पोस्टमार्टम कहाँ गर्न लग्यो सर?
पोस्टमार्टम त कालिम्पोङमै हुन्छ।
कालेबुङ नगरपालिकाको 21 नम्बर वार्डमा शुक्रबार हाउस फर अलको एउटा घर अनि एउटा सार्वजनिक पेयजल सञ्चय ट्याङ्कीको उद्घाटन गरियो। यसरी नै 20 नम्बर वार्डमा पनि हाउस फर अल अन्तर्गत एउटा घरको उद्घाटन गरी लाभार्थीहरूलाई गृह प्रवेश गराइएको छ। यी तीनवटै उद्घाटन कार्यक्रममा नगरपालिकाका उपाध्यक्ष भीम अग्रवाल मुख्य रूपले उपस्थित रहेका थिए भने क्रमशः सम्बन्धित वार्ड पार्षदहरू पासाङ छिरिङ शेर्पा अनि सोनाम पाल्देन भुटियाको विशेष उपस्थिति रहेको थियो। सर्वप्रथम 21 नम्बर वार्ड अन्तर्गत दुम्सी पाखामा एकजना लाभार्थी दिलबहादुर मुखियाको घर उद्घाटन गरिएको थियो। घरका लाभार्थी दिलबहादुर मुखियाको भर्खरै निधन भएकाले उनकी पत्नी अनि बुहारीलाई रिबन काटेर गृह प्रवेश गराइएको थियो। यस घरका लाभार्थीले हाउस फर अलका रकममा आफ्नो निजी रकम पनि थपेर घरलाई अझ सुन्दर अनि बहुतले बनाएका घरकी बुहारी ग्याल्मो तामाङले बताइन्।
हाम्रो घर के पो ठिकैकै थियो हो। अब यस्तो पक्का घर चाहिँ थिएन, नर्मल घर थियो। अनि हामीले म्युनिसिपालिटी चेयरम्यानद्वारा, पासाङ छिरिङ सरद्वारा घर हाम्रो नाम बाबाको नाममा आयो। हामीले यसमा थैथाप गरेर बनायो। हामीलाई पुरा सपोर्ट भयो म्युनिसिपालिटीबाट। अहिले एकदमै ठिक छ। अब हामीले घरिघरि घर बनाउनु पर्दैन। पहिला चाहिँ हामीले एउटा घर बनाउँदै भत्काउँदै अर्को घर बनाउँदै त्यस्तो भइरहेको थियो। अब चाहिँ हामीलाई पर्मानेन्ट भयो।
खुसी लाग्छ?
खुसी लाग्छ। Thank you municipality चेयरम्यानलाई पनि thank you, अनि पासाङ सरलाई पनि thank you.
यसरी नै दोस्रो क्रममा 20 नम्बर वार्ड अन्तर्गत 9 माइल केबी ग्यारेज मास्तिर एकजना रेखा तामाङ नामक लाभार्थीलाई गृह प्रवेश गराइयो। यहाँ पनि लाभार्थीले अझ रकम थैथाप गरेर घरलाई अझ सुन्दर अनि फराकिलो बनाएका छन्।
योभन्दा अगाडि चाहिँ अब घर निकै प्रब्लम थियो होइन, यहाँनिर पुरै ड्यामेज भइसकेको थियो। हामीले कति कम्प्लेनहरू गर्दा पनि भएको थिएन। त्यही कारणले गर्दाखेरि चाहिँ अब एकताल कम्प्लेन गर्दा नि अब चेयरम्यान सरले हामीलाई अब एकैतालमा पास गरिदिनु भयो। अन्त वार्ड कमिसनर सरले पनि अब गरिदिनु भयो, साथ दिनुभयो, कुनै प्रब्लम भएन। राम्रैसँगले हामीले घरहरू बनाउनु पायो, पैसा रुपियाँको पनि कुनै प्रब्लम भएन। एकदम राम्रैसँगले चाहिँ हामीले सक्सेस भयो। अन्त हाम्रो यो म्युनिसिपालिटीलाई अनि चेयरम्यान सरलाई, भाइस चेयरम्यान, वार्ड कमिसनर सरहरूलाई एकदम धन्यवाद छ। एकदम आन्तरिक हृदयबाट चाहिँ एकदमै धन्यवाद छ। राम्रोसँगले सक्सेस गर्नु पायो। पैसा रुपियाँहरूको पनि हामीले अब केही दुःखहरू गर्नु पाएन। कति कम्प्लेनहरू गर्दाखेरि पनि अब त्यो घरलाई हामीलाई कसैले पनि हेल्प गरेको थिएन। एकैतालमा चाहिँ अब योपालि चाहिँ सक्सेस भयो।
अन्त्यमा 21 नम्बर वार्डको 9 माइल भण्डारी गाउँ स्थित कोप्चे धारामा नगरपालिकाद्वारा निर्माण गरिएको स्प्रिङ वाटर रिजर्भरको पनि उद्घाटन गरियो। स्थानीय गाउँले निवासी रबिन दर्जीद्वारा रिबन काटेर उक्त धाराको उद्घाटन गरिएको हो।
उद्घाटनपछि उनले नगरपालिकाप्रति गाउँलेहरूको तर्फबाट कृतज्ञता प्रकट गरेका छन्।
हामीलाई यस्तो कहिले पनि हामीले सोचेको पनि थिएनौँ। जसरी अब यो ट्याङ्कीहरू हुन्छ, यसरी यहाँ धेरै बन्दोबस्त भएको छ आगेभन्दा। अहिले उहाँहरूले यो धारालाई फेरि एउटा उहाँहरूको एउटा सुझाव भयो कि यस यहाँ ट्याङ्की हुनुपर्छ भन्ने कुरोहरू भयो जस्तो भयो र अहिले ट्याङ्की पनि भइगयो र अहिले बर्खाको टाइम हो, हुनु त धारा अहिले ठुलो भइरहेछ, तर भोलि पर्सि हिउँदो लागेपछि पानीको बहुत समस्या हुन्छ यहाँ। यो पानीको समस्या हुँदाखेरि अब यो ट्याङ्कीमा अहिले जम्मा भइरहेको छ यो पानी। अब यो पानीले हामी धेरै सुविस्ता पाउनेछौँ।
21 नम्बर वार्डका पार्षद पासाङ छिरिङ शेर्पाले आफ्नो वार्डमा हाउस फर अलको एउटा घर अनि एउटा पानीको ट्याङ्कीको उद्घाटन आज गर्न सकिएकोमा सन्तुष्टि व्यक्त गर्दै आफ्नो वार्डमा अन्य अझै 5वटा घरहरू उद्घाटन गरिन लागेको जानकारी दिएका छन्।
खासै भन्नु हो भने हाम्रो 21 नम्बर वार्डमा जम्मा 10वटा घर पास भएको थियो पहिला। 10वटामा एउटा चाहिँ हामीले एरिया नपुगेर गर्न सकेनौँ र दोस्रोले चाहिँ उहाँहरूले इच्छुक हुनु भएन। र यो दुम्सीपाखामा चाहिँ आज भएको चाहिँ दिलबहादुर मुखियाको घर हो र जसको नाममा घर थियो बिचरा उहाँ त अहिले बित्नुभयो हालैमा र उहाँको छोरा बुहारीहरूले आज यो घर चाहिँ एचएफएको तर्फबाट उहाँहरूले बनाउन सक्यो। र यो गाउँमा धेरै यसरी घर बनाउनु पर्ने स्थितिको व्यक्तिहरू उहाँहरूलाई पनि हामीले यसरी यो घरहरू प्रदान गर्दैछौँ। र यसपछि फेरि मेरो वार्डमा अझै 5वटा घर तयारी भइरहेछ र बिचमा यसरी यो खोला बढेकोले गर्दा कति उहाँहरूले त्यसरी बलुवाहरू पाउन सकेन, कतिवटा मेटेरियल्सहरू पाउन नसकेकोले गर्दा अलिक ढिलो भयो। र लगत्तै अब यो सेप्टेम्बर नभए अक्टोबरको 15सम्म चाहिँ प्रायः प्रायः हाम्रो सबै घरहरू नै सिद्धिएर जानेछ। र आज विशेष यो 21 नम्बर वार्डको भण्डारी गाउँमा यो स्प्रिङ वाटर स्किम अन्तर्गत जो गभर्मेन्ट अफ वेस्ट बङ्गाल द्वारा म्युनिसिपालिटीद्वारा हामीले यो ट्याङ्की बनाउने काम आज हामीले पुरा गर्न सक्यौँ। यो 21 नम्बर वार्डमा स्प्रिङ वाटरको एउटै मात्रै त्यो स्किम पास भएको थियो र यो चाहिँ यहाँनिर प्रशस्त मात्रामा पानी जहिले तहिले बगिरहने, तापनि यो पानी जति बगे तापनि हिउँदोको बेलामा चाहिँ धेरै दुःख हुन्थ्यो र त्यसले गर्दाखेरि चाहिँ हामीले म्युनिसिपालिटीको तर्फबाट यहाँनिर सर्वे गरेर चाहिँ यहाँनिर हामीले एउटा ट्याङ्की बनाउने जो हामीलाई चेयरम्यान सरले हामीलाई एउटा आदेश दिनुभएको थियो र त्यही अनुसारले हामीले यहाँ हेऱ्यौँ र यहाँनिर एकदमै चाहिएको थियो। र यहाँनिर हाम्रो भाइहरू बिचरा राजेश भाइ, हाम्रो सुजय भाइहरूले यिनीहरूले यो काम गरेको हो र यसको मूल यसको रकम चाहिँ 6,40,000को हो। अनि यहाँनिर झन्डै 5,000 लिटर जस्तो त्यहाँ पानी यहाँनिर अटाउँछ। र यहाँनिर भाइहरूले यहाँनिर मुनि टाइल्सहरू पनि राम्रोसँग लगाइदिएको छ अनि यहाँ रेलिङ पनि लगाइदिएको छ। अनि साथै मानिसहरूलाई पानी लिनुको निम्ति यहाँनिर मुनि एउटा यसरी मतलब फुटपाथ पनि यहाँनिर बनाइदिएको छ, त्यहाँ पुल पनि बनाइदिएको छ। र जति रकममा उनीहरूले गर्नुपर्ने थियो त्यो पूर्ण उनीहरूले खर्च गरेर यहाँ बनाइदिएकोमा आज हामी कन्ट्र्याक्टर भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ।
20 नम्बर वार्डका पार्षद सोनाम पाल्देन भुटियाले पनि आफ्नो वार्डमा हाउस फर अलका घरहरू निर्माण भएर भटाभट लाभार्थीहरूलाई सुम्पने क्रम जारी रहेको अनि सोही क्रममा आज एकजना लाभार्थी रेखा तामाङलाई गृह प्रवेश गराइएको जानकारी दिएका छन्।
आज यहाँ 20 नम्बर वार्डको रेखा तामाङको हाउस फर अलको यो घरको पनि आज कम्प्लिसन भएर आज ओपनिङमा हामी आएको छौँ। त मलाई एज अ काउन्सिलर चाहिँ यसरी आफ्नो वार्डको मान्छेहरूलाई मद्दत गर्दाखेरि उहाँहरूको दुःख सुखलाई बुझेर उहाँहरूको लागि काम गरेर यसरी कम्प्लिसन भएर आउँदाखेरि चाहिँ मलाई धेरै खुसी लागिरहेछ। अन्तखेरि रेखा तामाङ र उसको परिवारलाई पनि म धेरै धेरै कङ्ग्रेचुलेसन्स भन्नु चाहन्छु, बधाई दिनु चाहन्छु। अनि मेरो घरमा, मेरो वार्डमा चाहिँ टोटल 8वटा, 10वटा घर, 9वटा घर चाहिँ अप्रुभ भएको थियो फर्स्ट लटमा। त्यसमा एउटामा चाहिँ बेनिफिसियरी आफैले नगर्ने भनेर गर्दाखेरि चाहिँ 8वटा टोटल घर थियो। त्यो 8वटामा अगाडि दुईवटा घरको ओपनिङ चाहिँ भइसक्यो, यो चाहिँ थर्ड हो। यसको बादमा फेरि अर्को 3वटा घर पनि हप्ता दुई हप्ताभित्रमा त्यो पनि कम्प्लिट भइहाल्छ र फाइनल त्यसो गरेर मेरो लगभग 8वटामा घरमा अलमोस्ट कम्प्लिट पनि हुनु गइरहेछ। र हामी म्युनिसिपालिटीको तर्फबाट जति पनि बेनिफिसियरीलाई हामी कोसिस गर्दैछौँ त्यसको लागि हो, हामी चाहिँ एकदमै सक्दो हामीले प्रयास गरिरहेको छ र हामी आशा गर्छौँ कि हाम्रो वार्डवासीहरूले पनि यो सबै बुझेर हामीलाई पनि हाम्रो कामहरूमा पनि उहाँहरूले पनि हामीलाई सहयोग गर्छ भन्ने आशा राख्दछु।
नगरपालिका उपाध्यक्ष भीम अग्रवालले यसरी घर तथा ट्याङ्कीहरू निर्माण गरेर लाभार्थीहरूलाई हस्तान्तरण गरिने कार्य भइरहेको जानकारी दिएका छन्।
हाउसिङ फर स्कुल माफित वार्ड नम्बर 20 र 21मा हामीले दुईटा घर ह्यान्डओभर गऱ्यौँ। वार्ड नम्बर 20मा रेखा तामाङ, 9 माइल केबी ग्यारेजको छेउमा र वार्ड नम्बर 21 दिलबहादुर मुखिया दुम्सी पाखामा दुईटा घर हामीले जुन ओपनिङ गरेर उहाँलाई ह्यान्डओभर गऱ्यौँ। उहाँले आज यति राम्रो घर बनाउनु भएको रहेछ, हामी देखेर साह्रै खुसी लाग्यो। उहाँको पहिला घर हेर्दा एउटा फोटो थियो हाम्रोमा र अहिलेको नयाँ घर देख्दा उहाँले थपेर भए पनि एकदमै सुन्दर घर बनाउनु भएको छ। यसको लागि आज हामी यति खुसी छौँ कि बेनिफिसियरीलाई देख्दा बेनिफिसियरी खुसी छ। बेनिफिसियरी खुसी हुने हाम्रो म्युनिसिपालिटीको chairman sir, board of councillor सबैजना मिलेर जुन आज एउटा गरिब मान्छेलाई एउटा घर बनाउनु पायो उहाँले, हामी म्युनिसिपालिटीबाट धेरै खुसी छौँ र सबै अरू अरू पनि बेनिफिसियरीहरूलाई हामी बधाई दिन चाहँदछौँ जसको घर ओपनिङ भयो। अर्को वार्ड नम्बर 21मा 9 माइलमा स्प्रिङ वाटरको ट्याङ्की पनि आज हामीले ओपनिङ गर्दछौँ। किनभने जति पनि स्प्रिङ वाटरहरू बेकारमा पानी गइरहेको थियो, त्यो एउटा ट्याङ्की हामीले बनाउँदा कमसेकम 15-20 घरले त्यहाँबाट पानी खानुहुन्छ, त्यो पानी त्यसै जाँदथ्यो। प्रत्येक घरमा सुविधाले पानी, हाम्रो पानीको कमी हुँदाखेरि पनि आज त्यो स्प्रिङ वाटरले गर्दाखेरि चाहिँ सबै घर घरले घर घरमा पानी जाँदा कमसेकम 20-25 घरले चाहिँ पानी रेगुलरै पाउनुहुँदैछ। धन्यवाद।
जीटीए पर्यटन विभागको आयोजनामा शुक्रबारदेखि दार्जिलिङ फेस्ट 2019 आरम्भ भएको छ। जीटीए अध्यक्ष अनित थापाको बाहुलीबाट उक्त 7 दिवसीय फेस्टको उद्घाटन गरिएको थियो भने यस अवसरमा मोर्चा अध्यक्ष विनय तामाङ, दार्जिलिङ जिल्लापाल दीपा प्रिया पी, जीटीए प्रधान सचिव सुरेन्द्र गुप्ता, जीटीए सचिव पीडी प्रधान, एसपी अमरनाथ के लगायत अन्यान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
Eye care centre, तत्काल आँखाको जाँचको निम्ति आँखाको रोगको विभिन्न समस्यालाई निको पार्न डाक्टर पी लेप्चा सरकारी अस्पतालमा नियुक्त भएको डाक्टर पी लेप्चालाई अब आई केयर सेन्टर 10 माइलमा सोमबारदेखि शनिबारसम्म भेट्न सकिनेछ। डाक्टरद्वारा I checkup, computerise अनि digital eye testing, glaucoma, retina, diabetic retinopathic अर्थात् मधुमेह, यदि माइनर सर्जरी गर्नु परे syringing, pterygium, foreign body, contact surgery, मोतीबिन्दु अर्थात् आँखामा जाली लागेको, I pressure इत्यादि यी सबै आई केयर सेन्टरमा डाक्टर पी लेप्चाद्वारा नै हुनेछ। चस्माको दरकार परे branded optical frame, Oxford, Opium, Ray-Ban, सनग्लासेसमा Oxford, Ray-Ban, Zara, contact lens, Acme, silk lens, colour contact, optical glass, Crizal, photochromatic, UV protections, blue ray इत्यादि। सही समयमा सही सेवा प्राप्त गर्नका निम्ति अन्य सोधखोजलाई सम्पर्क नम्बर 8918465905 या 9832590494। ठेगाना Eye Care Centre, 10th Mile, Kalimpong. Meet and Eat, a family restaurant. After 150 plus outlets, grand opening on 3rd October 2019 in your town, Kalimpong. We heartily invite you all. Please visit the basement opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. Website www.meatandeat.in, Facebook Meet and Eat dash India. We heartily welcome you all on our grand opening on 3rd October 2000.
19. Please visit Meet and Eat Family Restaurant.